धोका दियौ तिमीले कलेजीमा घाउ लाग्यो, बिछोडको गोलीले बदनामको दाग लाग्यो। एक्टरमा पनि
गीतमा अब गोदावरीतिर घुम्नु भएको छ, घुमेको सिनहरू केही रोमान्टिक सिनहरू पनि छन्। के के अधिकारीजीसँग रोमान्स गर्न कतिको सजिलो भयो त?
अब त्यो कसरी बयान गर्ने होइन, मेरो लागि त अब
कति डराउनु भयो कि?
त्यही हो। त्यसले गर्दाखेरि डर यस्तो भयो कि अब म उहाँसँग त्यो रोमान्सको जस्तो सिनहरू गर्दाखेरि कि हो कि होइन, म सपना जस्तो पनि लागिरहेको थियो क्या।
त्यो प्रेमिल पनि छ नि त सिनहरू।
हो हो
सो अब मोडलिङ गरिहाल्नु भयो, अब फिल्म पनि अब दाइ भाइहरूले होइन खेल्नुपर्छ दाइ भन्यो भने अब अफर पनि आयो भने कुन हिरोइनीसँग खेल्न मन छ? गीतबाट छान्नुभयो, जस्तो कि मेल्लाजीसँग गीत पनि गाइसक्नुभयो र गाउने क्रम पनि जारी छ।
हजुर,
अब एज अ कोच हुँदा चाहिँ कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो मेल्लाजी?
जारी छ।
अब अरू बेला त साथी जस्तो हुनुभयो, सँगै गाउने सहकर्मी,
होइन, कोचमा पनि एकदमै पारिवारिक, उहाँले सिकाउनु भयो हामीलाई मजाले होइन, गीतहरू कति उहाँले जान्नुभएको कुराहरू
कहिलेकाहीँ नोकझोक होइन, कति धेरै उयो गरेको त्यो खालको भयो भएन?
छैन, त्यो एटिट्युडवाला हुनुहुन्न उहाँ, त्यस्तो हुनुहुन्न।
रोशनजीले चाहिँ यो गीतको शब्द छ नि, तर संसारै पाए आफ्ना टाढा भए नि, यो सँगसँग आफ्नो लाइफ कतिको रिलेट गर्नुहुन्छ?
हजुर, मेरो लभ म्यारेज हो, अनि त्यो बिहे गर्न चाहिँ निकै सङ्घर्ष गर्नु परेको थियो क्या हामीले।
पछाडिबाट पढ्दा कुकुर, अगाडिबाट पढ्दा भगवान, त्यो के हो?
एउटै पनि नमिलाउने हो क्या मैले त, एउटै नमिलाउने हो कि क्या हो।
यो पनि हजुर होइन होइन केही छैन। मसँग सहरहरू छन् तर घरहरू छैनन्, मसँग पहाडहरू छन् तर रुखहरू छैनन्, मसँग पानी छ तर माछा छैनन्, म को हुँ?
आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र मेरो साथमा आज एकदम विशेष व्यक्ति हुनुहुन्छ। हजुर, आज मेरो साथमा रोशन राईजी हुनुहुन्छ, जसको अनुहार हामीले recently voice of Nepal season 6 मा देखिसकेका छौँ। फर्स्ट रनर अप भइसक्नु भएको छ। तर साङ्गीतिक क्षेत्रको लागि नयाँ अनुहार होइन, निकै लामो समयदेखि उहाँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। आफैमा राम्रो शब्द पनि कोर्नुहुन्छ, राम्रो सङ्गीतकार पनि, गायकको त कुरै चढाउ। सो अहिलेको क्रममा स्वागत गरौँ सरलाई।
धन्यवाद, नमस्ते।
र आज हाम्रो यो विशेष भेट चाहिँ धोका दियौ तिमीले विशेष भेट रहेको छ, किनकि धोका दियौ तिमीले जुन यो एउटा चर्चित गीत छ, यो गीतलाई फेरि रिरेकर्ड गरिएको छ रोशनजीको आवाजमा। कस्तो भइरहेछ सर?
हजुर, जस खुसी लागेको छ। पहिलो कुरो त अब धेरै धेरै धन्यवाद सङ्गीतकार प्राज्ञ वरिष्ठ सङ्गीतकार शान्तिराम राईज्यूलाई, किनभने यो एउटा कालजयी गीत हो बुद्धवीर लामाको शब्दमा। म पनि सानै हुँदा सुकमित गुरुङ वरिष्ठ गायिका नानाले गाउनुभएको गीत हो यो। लगभग लगभग 5-6 वर्षको थिएँ होला म सायद, त्यो बेलादेखि सुनेर, हामी रेडियोमा सुनेर हुर्केको यो गीतलाई आज मैले पनि एउटा नयाँ भर्जनमा मेरो आफ्नो रोशन राईको स्वरमा मैले गाउने मौका पाएँ। त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद भन्न चाहन्छु प्राज्ञ शान्तिराम राईज्यूलाई, किनभने यो अवसर हो मेरो लागि चाहिँ, र मन पराई पनि दिइरहनु भएको छ। दर्शक श्रोतालाई झन् धेरै धन्यवाद भन्न चाहन्छु।
सो जस्तो कि सुनेर हुर्केको गीत होइन, कहिले सोचेको पनि थिएन होला नि त होइन, सुनिरहेको गीत पछि गएर मेरो आवाजमा पनि फेरि दर्शकले सुन्न पाउनुहुन्छ भने, तर यो अवसर जुर्यो के कस्तो हुँदो रहेछ?
थिएन थिएन, त्यो हो, त्यो एउटा यस्तो खुसीको कुरा हो। यो मेरो लागि त एउटा ठुलो आशीर्वाद नै हो, एउटा यो ठुलो सफलता पनि हो त्यो लागिरहेछ। किन भन्दा अब यो कल्पना पनि गरिएको थिएन नि त, जस्तो त्यति राम्रो गीतहरू रेडियोमा टेलिभिजनमा सुन्दै हेर्दै हामी आएका थियौँ। गीत सङ्गीतलाई माया चाहिँ गरिरहेको पहिलेदेखि नै, तर यो गाउनु पाउँछु मैले पनि मेरो स्वरमा यो गीतलाई चाहिँ दर्शक सामु श्रोता सामु ल्याउन पाउँछु भन्ने चाहिँ सोचेको
पाउनु सोच्नु भएको थिएन, फाइनली अहिले पुरा भएको छ।
थिएन। तर त्यो चाहिँ जे होस् अब पछि काम गर्ने क्रमहरूमा चाहिँ मलाई लाग्थ्यो कि मैले प्राज्ञज्यूसँग चाहिँ केही सहकार्य गर्नुपर्छ भन्ने लागिरहेको थियो। त्यो बेला मैले उहाँसँग एक दुईवटा गीतहरू मागेको पनि थिएँ। तर पछि यो एउटा नयाँ भर्जनको जमाना पनि आयो नि, जस्तो गर्ने पुरानो गीतहरूलाई गर्नुपर्छ, साथीभाइहरूले गरि पनि राखेका थिए, गरिराखेका छन् पनि अहिले पनि। त्यसले गर्दा हामीले पनि अब एउटा सानो एउटा लुङटो क्रिएसन भन्ने हामीले एउटा म्युजिक कम्पनी छ हाम्रो, त्यहाँबाट हामी काम गर्छौँ, दाजुभाइ हसन राई र म रोशन राई। त्यसमा हामीले पनि ल त प्राज्ञज्यूलाई एकचोटि ट्राई गरौँ नि त, यो उहाँको गीतलाई उहाँको सङ्गीतलाई हामीले एकचोटि पहल गरौँ, भनौँ, दिइहाल्नु भयो भने त भन्ने भएको थियो। तर पछि ठ्याक्क उहाँलाई यो कुरा राख्दाखेरि चाहिँ हुन्छ भन्दाखेरि चाहिँ एकदमै धेरै खुसी भएको थियौँ र यो गाउने मौका पनि पायो, जो जुर्यो अवसर जुर्यो, मन पनि पराइदिइरहनु भएको छ। धेरै धन्यवाद उहाँहरूलाई।
युट्युबमा भ्युज पनि एकदम राम्रो भइरहेको छ।
ठिकै गइरहेछ, ठिकै गइरहेछ।
कमेन्टहरू हेर्दा अधिकांश भन्दा नि धेरै मात्रामा राम्रो मात्र पनि आइरहेछ, कमेन्टहरूमा पनि सकारात्मक प्रतिक्रिया नै छन्। अब यसरी नै रिरेकर्डको कुरा गर्दा अन्य कुनै गायकको कुनै गीत छ तपाईँको दिलमा छाप छोडेको, त्यो गीत चाहिँ फेरि पनि मलाई रिरेकर्ड गर्ने मौका मिले हुन्थ्यो भन्ने लागेको?
अब यस्तो हुन्छ, कति चाहिँ डर लाग्दो रहेछ होइन, मैले अब यो गीतलाई न्याय दिनु सकेँ सकिनँ त्यो अब सबै दर्शक श्रोताहरूकै हातमा छ। अब धेरै गीतहरू छन् नि त्यस्तो त पुरानो गीतहरू, तर अब त्यो पाउनलाई नै गाह्रो हुँदो रहेछ, मुस्किल हुँदो रहेछ। सोचे जस्तो हुन्न जीवन भन्ने गीतहरू, यस्तो गीतहरूलाई हामीले गाउन पाए जीवनमा एउटा त्यो छुट्टै एउटा गौरवको कुरा हुँदो रहेछ कि, तर त्यो अब सम्भावना नै नहुने कुराहरू हुन्।
सम्भावना भएकै गीत सुनाउन त, जुन अब तपाईँको आवाजमा आइ पनि सकेको छ, धोका दियो तिमीले।
ए हुन्छ। धोका दियौ तिमीले कलेजीमा घाउ लाग्यो, बिछोडको गोलीले बदनामको दाग लाग्यो। हो बिछोडको गोलीले बदनामको दाग लाग्यो, धोका दियौ तिमीले। Thank you.
So यो गीतमा एज अ मोडल भएर नि तपाईँले नै काम गर्नुभएको छ र भन्ने हो भने यो गीतमा होइन रोशनजीलाई के के अधिकारीले धोका दिनुभएको छ?
स्टोरीमा त्यही छ, त्यही हो। अब यो गर्ने
के के अधिकारीले किन धोका दिइन् त रोशनजीलाई भन्ने कुरा भयो।
यो विषयमा चाहिँ कस्तो भन्दाखेरि अब खास भने यो रिलमा धोका दिनुभयो। रिलमा त उहाँको स्टारडम कहाँ हो, यति ठुलो। मेरो पहिलो कुरा चाहिँ एउटा उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। मैले उहाँसँग काम गर्ने अवसर पाएँ, मसँग उहाँले सहर्ष स्वीकारेर काम गरिदिनु भयो, त्यो पनि ठुलो कुरा हो। र यसमा मैले सोचेकै थिइनँ म फेरि यसमा पनि म देखिन्छु भन्ने कुरा पनि सोचेको थिइनँ। यसमा चाहिँ हाम्रो इन्टायर टिमभित्रकै दाजुभाइहरूकै कारणले, जस्तो पेसल राई आदरणीय दाई हुनुहुन्छ मेरो, जस्तो विशाल राई हसिन, हसन राई होइन, उहाँहरूले चाहिँ अब गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि मलाई चाहिँ खास डर लागिरहेको थियो क्या, अब कसरी गर्ने होला उहाँहरूसँग काम, यस्तो काम अब, किनभने त्यो मेरो अब मोडलिङको लाइन नै होइन नि त खास भन्ने भने। अब गीत चाहिँ अब गाउँदै आएको कारणले गर्दा गाउने मात्रै हो, खास नगर्ने भन्नेमा थिएँ क्या म चाहिँ। तर पछि अब पेसल दाईले पनि त्यही भन्नुभयो, हसन भाइले पनि त्यही भन्यो, विशाल राई हसिनले पनि हैट भन्ने खालको कुरा गरेपछि एकचोटि ट्राई गरौँ भन्ने कुरा हो। माया गरिदिइरहनु भएको छ, त्यो पनि खुसी लागेको छ। तर अन्य चाहिँ म गर्नेवाला छैन।
ओके, सो के के अधिकारीसँग काम गर्नुभयो, राम्रो पक्ष के लाग्यो एकदम तपाईँ चाहिँ त्यो भेटेपछि नजिकबाट चिनेपछि चाहिँ?
हजुर, उहाँको सबै पक्ष राम्रो छ। जस्तो अब पहिलो कुरा त अघि पनि भने होइन, सहज अब एउटा नयाँ मान्छेसँग उहाँ काम गर्न तयार हुनुभयो, त्यो चाहिँ खास अडियो कारणले हो। अडियो सुनेपछि चाहिँ उहाँले खास अब मैले अब कति न्याय गरेँ त्यो त अब अघि पनि भने दर्शक श्रोताकै हातमा छ। अडियो सुन्नु भएपछि हुन्छ भनेर स्वीकार्नु भएछ, त्यो भयो, त्यो नै एकदमै खुसीको कुरा। अनि काम गर्ने वातावरणहरू चाहिँ कस्तो भन्दाखेरि अब डर लाग्छ नि त उहाँहरूसँग काम गर्नु, पहिलोचोटि फेस गर्दै गर्दाखेरि उहाँले पहिले नै चिन्नुभयो क्या मलाई, कस्तो कि यहाँ उहाँ नर्भस हुनुभयो भन्ने कुरा। म त नर्भस भइहालेँ उहाँसँग अगाडि अब है। अनि उहाँले भन्नुभयो कि अब त्यसरी नर्भस हुनुहुन्न, किनभने हामी सबैजनाले सिक्ने हो, सिक्ने क्रममै छौँ, सिक्दै जानुपर्छ, त्यसले गर्दा पोजिटिभ भएर अब लाग्नुहोस्, कोही छैन, तपाईँ आफै हुनुहुन्छ मात्रै हुनुहुन्छ भन्ने हिसाबले सोच्नुहोस्, यहाँ अरू कोही पनि छैन टाइपले भनेपछि अनि एकदम त्यसपछि अनि अलिकति आँट आयो क्या मलाई, तब के भन्ने भन्ने होइन, पहिलोचोटिको भेट त्यसरी काम गर्दा त्यो अनुभव, त्यो सबै कुरा उहाँ एकदम इन्टेलिजेन्ट मान्छे एक्टरमा पनि।
गीतमा अब गोदावरीतिर घुम्नु भएको छ, घुमेको सिनहरू केही रोमान्टिक सिनहरू पनि छन्। के के अधिकारीजीसँग रोमान्स गर्न कतिको सजिलो भयो त?
अब त्यो कसरी बयान गर्ने होइन, मेरो लागि त अब
कति डराउनु भयो कि?
त्यही हो, त्यसले गर्दाखेरि डर यस्तो भयो कि अब म उहाँसँग त्यो रोमान्सको जस्तो सिनहरू गर्दाखेरि कि हो कि होइन, म सपना जस्तो पनि लागिरहेको थियो क्या।
यस्तो प्रेमिल पनि छ नि त सिनहरू,
हो हो हो।
सपना जस्तो। सपनाबाट अब हामी धेरै ओर आइसक्यौँ, गीत पनि अलमोस्ट रिलिज भइसकेको छ। अब एज अ मोडल पनि एकदम राम्रो प्रतिक्रिया आइरहेको छ, इभन मलाई पनि पर्सनली मन पर्यो।
त्यो त्यो चाहिँ गीतको कारणले होला, जस मैले अडियो मेरो गायक अब मतलब मैले मेरो पक्षबाट मैले दिन सक्ने कुराहरू दिनु खोजेको छु, त्यो गायकको गीत सुनेको कारणले होला।
के छ सर अब
मलाई भोइसलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दा रोशन राई भन्दा ए रोशन राई भन्ने टाइपको एउटा नाम दिनुभएको छ भोइसको स्टेजले होइन। त्यो मलाई भोइसमा देखेको फेसले गर्दा पनि होला अलिकति चाहिँ मलाई प्लस पोइन्ट भएको, अब राम्रो छ भनेर भनिदिनु भएको, तर मेरो तर्फबाट हेर्दा चाहिँ मलाई त्यो खास चाहिँ ठिकै मात्रै लागिरहेको छ मैले गरेको काम चाहिँ
मन पराउनु भोइसलाई पनि विशेष धन्यवाद दिनेछौँ। तर अगाडि चाहिँ अब के के अधिकारीसँग काम गर्नुभयो होइन, अब एक खालको कम्फर्ट जोन क्रिएट भइसकेको छ, अझै अब तपाईँलाई अन्य गीतमा खेल्न मन लाग्ला, फिल्ममा खेल्ने कतिको मन छ?
एकदम धेरै। फिल्ममा बच्चामा चाहिँ फिल्ममा साह्रै खेल्न मन लाग्थ्यो, तर जब मैले हामी जस्तो चेतनाको स्तरहरू बढ्दै गयो नि त अब एक्टिङ भनेको के हो भन्ने कुराहरू त्यो थाहा हुँदै जान्छ। त्यो सम्भावना चाहिँ के छ भन्दाखेरि अब त्यो चाहिँ छैन, किन भन्दा पहिले चाहिँ अब राजेश हमाल दाईलाई हेर्दै हुर्केको कारणले गर्दाखेरि उहाँ त्यस्तो बन्न मन लाग्थ्यो कहिलेकाहीँ, तर त्यो चाहिँ हामीले सोचेको भन्दा धेरै फरक कुरा रहेछ क्या।
राजेश हमालको डाइलग कतिको प्र्याक्टिस गरिन्थ्यो?
पहिले त गरिन्थ्यो अलिअलि यस्तो, तर त्यो हाम्रो त्यो पुग्दै पुग्दैन रहेछ क्या।
ए वाला केही याद छ अहिले त्यो डाइलगहरू?
त्यो त कति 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 नि है शङ्कर हौ शङ्कर भन्नेहरू त हामी जहिले गाउँ नाइ नाइ प्लिज, यो धेरै ठुलो अन्याय हुन्छ।
एउटा जाओस् न त मजाले। राजेश हमाल शङ्कर हो शङ्करवाला।
दाइहरूको फिल्म त प्रायः छुट्दैन थियो नि त, हामी प्रायः हेर्थ्यौँ बच्चामा।
ओके, सो अब मोडलिङ गरिहाल्नु भयो, अब फिल्म पनि अब दाइ भाइहरूले होइन खेल्नुपर्छ दाइ भन्यो भने अब अफर पनि आयो भने कुन हिरोइनीसँग खेल्न मन छ? केही छ अनि मन परेको तपाईँलाई?
मलाई होइन गर्दा आफ्नो गीतहरूमा गर्न सकिन्छ, तर अब त्यस्तो फिल्मै खेल्ने सोच चाहिँ बनाएको छैन, किनभने त्यो गाह्रो कुरा हो नि त।
अब धेरै हे होला। सो अब हामी भोइसलाई धन्यवाद पनि भनिरहनु भएको थियो। अब भोइसले गरेर नै तपाईँलाई एउटा नयाँ जीवन पनि दिएको छ फेरि होइन, एउटा साङ्गीतिक क्षेत्रमा जमिरहेको तर अझ ज्यादा चिनारी भोइसले दियो तपाईँलाई होइन?
हजुर हो हो, एकदम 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 धेरै, एकदम धेरै। जुन दिनदेखि भोइसको प्लेटफर्ममा पुगेँ म, जस्तो ब्लाइन्ड अडिसनदेखि सुरु भयो नि अन्त्यसम्म एकदमै त्यो सम्झन लायक के सबै चिजहरू क्या। त्यहाँ अब भोइसको इन्टायर टिमलाई त सधैँ छातीमा राखेर हिँड्ने हो, गर्व लाग्छ मलाई एकदम धेरै। जसमा मलाई सपोर्ट गर्नुहुने एकदमै 3 करोड नेपाली दाजुभाइहरू सबैलाई धन्यवाद। विशेष अब भाइ मेरो हसन राई, पेशल राई, विशाल हसिन, लोकेन्द्र राई, गोपाल चन्द्र होइन, उहाँहरू मसँग सँगसँगै भोइसको जर्नीभरि सँगसँगै हुनुभयो होइन, र सँगसँगै मलाई भोट गरेर माया गरेर होइन यहाँसम्म ल्याइदिनु भयो नि त त्यो बेला। उहाँहरूलाई एकदम धेरै धन्यवाद र भोइसलाई एकदम धेरै धन्यवाद। किन भन्दा एउटा लुकेको आवाज, मैले कामहरू गरेको त धेरै वर्ष भइसक्यो, तर पनि यसरी बाहिर नै आइसकेको थिएन होइन। त्यसले गर्दाखेरि भोइसको स्टेजले चाहिँ एकै दिनमा क्या, एकै दिनमा एउटा एउटा खालको नाम दिनुहुँदो रहेछ। त्यसले गर्दा एकदम धेरै धन्यवाद।
ओके, सो ब्लाइन्डमा जाँदा पनि मेलिना राईको गीत गाउनुभएको थियो होइन, टिम पनि मेलिना होइन कि के तपाईँ अलरेडी सोच्थ्यो तपाईँ फ्यानै हो कि कसो हो मेलिनाजीको?
त्यो गीत मेरै गीत थियो, मैले कम्पोज गरेको गीत थियो।
ए ओके,
हसन राई र मेलिना राईले गाउनुभएको गीत थियो। नारायण गोपालको गीत गाएको थिएँ मैले, स्वर सम्राट नारायण गोपालज्यूको। अनि त्यहाँ कोच छान्ने क्रममा चाहिँ मेलिना राईलाई मैले छान्दै गर्दा चाहिँ त्यो गीत मैले आफ्नो गीत पनि त्यो 10 वर्ष अगाडि गरेको गीत हो।
त्यो गीत गाउनुभयो।
त्यो गीतलाई मैले यसो सोचेँ अनि यो गीत गाउँछु भने, यो गीत गाएँ भने त सजिलो पनि हुने भयो छान्नलाई भनेर त्यो उहाँलाई छान्नको लागि चाहिँ मैले उहाँलाई गरेँ। म चाहिँ उहाँको फेरि ठुलो फ्यान हो भोइसको चाहिँ क्या, गीतको यति राम्रो गाउने गायिका होइन। त्यसले गर्दा कामहरू पनि हामीले गरेका थियौँ थुप्रै कामहरू, र अहिले पनि गर्ने क्रम जारी नै छ। अनि ठ्याक्क भोइसमा जज हुनुहुँदो रहेछ। अनि अब मैले उहाँलाई चुज गर्नको लागि चाहिँ सबैले अब त्यतिखेर त बोलाइरहनु भएको थियो, अब चारैजना घुमिदिनु भयो फेरि होइन। अनि अब एकजना मात्रै घुम्नुभयो भए त सजिलो हुन्थ्यो होइन।
तनाव हुन्छ।
अनि त्यही भएर मैले गीतबाट छानेको चाहिँ हो।
गीतबाट छान्नुभयो। जस्तो कि मेलिनाजीसँग गीत पनि गाइसक्नुभयो र गाउने क्रम पनि जारी छ। अब एज अ कोच हुँदा चाहिँ कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो मेलिनाजी?
जारी छ
अब अरू बेला त साथी जस्तो हुनुभयो, सँगै गाउने सहकर्मी।
होइन। कोचमा पनि एकदमै पारिवारिक, उहाँले सिकाउनु भयो हामीलाई मजाले होइन। गीतहरू कति उहाँले जान्नुभएको कुराहरू हामीलाई गीतहरू दिँदाखेरि यसरी गाउनुपर्छ, यो यहाँ यस्तो छ, यहाँ यसो गर्नुपर्छ भनेर सिकाउनु भयो। एकदमै एकदमै राम्रो हामीलाई एउटा पारिवारिक हिसाबले लानुभयो फाइनलसम्मै, अन्तिम दिनसम्मै हामी त्यसरी काम गऱ्यौँ। एकदमै एकदमै राम्रो हुनुहुन्छ उहाँ।
एकदमै राम्रो हुनुहुन्छ। कहिलेकाहीँ नोकझोक होइन, कति धेरै उयो गरेको त्यो खालको भयो भएन?
छैन त्यो एटिट्युडवाला हुनुहुन्न उहाँ, त्यस्तो हुनुहुन्न। एकदमै एकदम मजाले माया गरेर लानुभयो सबैलाई।
मेलिनाजीसँग कुनै गीत आउनेवाला छ?
अब चाँडै हामी गर्दैछौँ,
गर्दै हुनुहुन्छ। केही सुन्न मिल्छ कि अहिले, लाइक ट्रेलर टाइपको?
पुरानो सुनाउँछु,
ठिक छ।
आउने गीतलाई रेकर्ड त भइसक्यो शशि गुरुङको शब्द सङ्गीतमा, पुरानो सुनाउँछु नि म ल। रमेश नामाङको शब्द सङ्गीतमा हो। आफ्नाहरू टाढा भए तिमीसित माया गर्दा, तर सिङ्गो संसार पाए तिमीसित माया गर्दा, तर सिङ्गो संसार पाए तिमीसित माया गर्दा। मेरो पनि हाल उस्तै सहारा बनिराख है, मायाको यो मिठो साथ सधैँभरि निभाइराख है। आफ्नाहरू टाढा भए तिमीसित माया गर्दा। धन्यवाद।
रोशनजीले चाहिँ यो गीतको शब्द छ नि, तर संसारै पाए आफ्ना टाढा भए नि, यो सँगसँग आफ्नो लाइफ कतिको रिलेट गर्नुहुन्छ?
हजुर छ, मैले
कसरी डिटेल्समा सुन्न मन लाग्यो यो चाहिँ।
मेरो लभ म्यारेज हो। अनि त्यो बिहे गर्न चाहिँ निकै सङ्घर्ष गर्नु परेको थियो कि हामीले हाम्रो सफल वैवाहिक जीवन सफल गर्नको लागि। हुन त बिहे दुईजना जोडिनु मात्रै सफल त हामी अझै पनि हामी स्ट्रगलै गरिरहेछौँ होइन, तर पनि हाम्रो जोडी सफल बनाउनको लागि चाहिँ निकै स्ट्रगल गर्नु परेको थियो। अनि त्यो चाहिँ कस्तो भन्दा उसलाई पाउनु भनेको चाहिँ सिङ्गो सारा संसार हो नि त आफ्नो होइन, सबैजना अब कोही पनि आफ्नो पक्ष नभए पनि ऊ मात्रै मसँग हुँदा चाहिँ मेरो सारा संसार सिङ्गो चाहिँ उयो हो। त्यो हिसाबले नै प्रेम गरिएछ अनि सक्सेस पनि भयो। हामी अहिले सँगै सँगै छौँ।
लाइक कतिसम्म चाहिँ लड्नु पर्यो क्या, लाइक कसरी लड्न पर्यो त्यो सुनाउन थोरै
धेरै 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 कस्तो भन्दा अब पारिवारिक हिसाबले हाम्रो अब स्वीकार्य थिएन लभ म्यारेजको कारणले गर्दा।
रोशनजीले।
एउटा कुरा चाहिँ के भन्दा हामी अलिक सानो हुँदै बिहा गर्न खोजेका थियौँ क्या, जस्तो एसएलसीको टाइममा होला। अनि त्यतिखेर हाम्रो सक्सेस भएन। अनि त्यसपछि फेरि कलेज पढ्ने क्रममा चाहिँ पढ्दै चाहिँ जारी नै छ।
जारी छ।
त्यो के भन्दा एउटा त्यो चाहिँ सच्चा प्रेम थियो रहेछ भनौँ न, माया थियो रहेछ। नत्र त अब कति केटा हुन्छन् कति केटी हुन्छन् होइन, कहाँ अब हाम्रो फेरि टाढा भएर बस्नु पऱ्यो क्या फेरि होइन, जिल्लै फरक भएर सहर र गाउँ भएर बस्नु परेको अवस्थामा चाहिँ कति वर्षसम्म भेट भएन त्यस सेकेन्डचोटि त होइन। तर पनि त्यो एउटा आस्था विश्वास भन्ने कुरा चाहिँ मनमा हुँदो रहेछ क्या। अनि पछि फेरि त्यो चाहिँ कता कताबाट भगवान्ले चुराइदिँदो रहेछ क्या त्यो कुरा। पछि फेरि भेट भएर बिहे गऱ्यौँ होइन, अहिले हामी सँगै छौँ। त्यो चाहिँ एउटा सक्सेस भएको कुरा हो।
सँगै भएपछि त श्रीमतीको नि सपोर्ट हुन्छ यहाँसम्म आउन।
हो हो,
कसरी धन्यवाद दिनुहुन्छ तपाईँको जिन्दगीमा आउनको लागि, जीवनमा सपोर्ट गर्नको लागि श्रीमतीलाई?
धेरै धेरै धन्यवाद। अब कसरी भन्छु भन्दाखेरि अब खुसी लाग्छ। अब म बिहानदेखि बेलुकासम्म हिँडिदिन्छु, कहिलेकाहीँ कहाँ कति राति 2 बजीसम्म पनि बस्नुपर्छ होइन। त्यो अब जे होस् मजाले पोजिटिभ रेस्पोन्स होइन, अब राम्रो घरको काम गरेर बस्छ होइन, बस्नुहुन्छ होइन, माया गर्नुहुन्छ, त्यो नै ठुलो कुरा हो। त्यसले गर्दाखेरि त्यस्तो राम्रो श्रीमती होइन को लागि हृदयदेखि सधैँ धन्यवाद।
ओके, अब हृदयदेखि धन्यवाद दर्शकलाई पनि दिनुभयो जब भोइसमा फर्स्ट रनर अप हुनुभयो होइन,
दर्शक एकदम दर्शकलाई त एकदम धेरै धन्यवाद, किन भन्दा उहाँहरू नै हुनुहुन्थेन भने म त कहाँ हुन्थेँ र।
दर्शक नै तागत होइन।
दर्शक नै हो मेरो लागि चाहिँ।
ओके, सो
मलाई बनाउनु हुने भनेको मलाई रोशन राई फर्स्ट रनर अपसम्म जस्तो सेकेन्ड भयो नि त म होइन, पहिलो प्रोसेस पाण्डे, उसलाई बधाई छ यहीँदेखि होइन। मलाई सेकेन्ड बनाउनुको हात भनेको उहाँहरूको यदि भोट थिएन, उहाँहरूको माया थिएन, उहाँहरूको साथ सहयोग थिएन भन्दा है मलाई त एक्लैले गर्ने
दर्शककै ठुलो सपोर्ट छ।
ठुलो सपोर्ट, एकदम ठुलो
तर दर्शकको सपोर्ट भइरहँदा पनि सेकेन्ड त भइयो, धेरै ठुलो कुरा हो होइन, तर पनि मान्छेहरूलाई चाहिँ पुग्दैन नि त, अझै धेरै पाउने हुन्छ, म फर्स्ट नै हुनु पाए हुन्थ्यो। तपाईँको पनि थियो होला मेन्टालिटी आउँदैखेरि म पनि ट्रफी नै लिएर जान्छु फर्स्ट नै भएर, त्यो खालको थियो थिएन?
होइन।
थोरै पनि चित्त दुखाइ छ कि छैन, म त्यहाँ फर्स्ट नै किन भइनँ भन्ने?
त्यो चित्त दुखाइ छैन। किन छैन भन्दाखेरि अब हामी केही मतले को फरकले हाम्रो हारजित भयो, त्यो पनि एउटा सङ्गीतको एउटा रणभूमि, एउटा युद्ध नै हो होइन। त्यहाँ हार जित भन्ने हुन्छ। अब त्यसले गर्दा केही न केही त अब आफूलाई मलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि, हुन त भइसकेको यत्रो भइसक्यो होइन, प्रसङ्ग आइहाल्यो।
धेरै।
केही न केही चाहिँ कस्तो हो भन्दाखेरि म पनि हुन चाहिँ आफूलाई पनि हुन चाहिँ पाएँ भन्ने खालको चाहिँ अब त्यो हुन्छ नै, हुँदो नै रहेछ जसलाई पनि। तर पनि सेकेन्ड हुनु भनेको पनि त्यो चाहिँ अब दुःख मान्नु हुँदैन, एकदम खुसी छु क्या। किन भन्दा सेकेन्ड बनाउनु हुने जति दर्शक श्रोता हुनुहुन्थ्यो सबैको मायाले नै भएको, त्यसले गर्दा त्यो माया मलाई अझै पनि घटेको छैन। उहाँहरूको ठुलो ऋणी होइन, एकदम धेरै भोट गर्नुभएको छ। उहाँहरूलाई चाहिँ अब मिठो मिठो गीत सङ्गीत ल्याउने प्रयास गर्छु, सुनाउने प्रयास गर्छु होइन। भर्खरै धोका दियौ तिमीले पनि अब आइरहेको छ, यहाँहरूकै लागि हो कोसेली, सुन्नु होला, लङटो क्रिएसनमा छ है, लाइक सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो, तपाईँहरूलाई फेरि पनि नयाँ नयाँ म गीत सङ्गीत लिएर आउँछु, आउनेछु। यहीँबाट अब यो गुण तिर्ने चाहिँ कोसिस गर्नेछु मैले।
ओके, गुण हामी तिर्छौँ पनि होइन। आउट अफ जोन भन्ने सेगमेन्ट छ, केही गेमहरू छन् बट सिङ्गल खेल्न मिल्ने एउटा मात्रै छ।
तिर्छौँ तिर्छौँ तिर्छौँ,
सो अहिले हामी आजको लागि एउटा मात्रै गेमहरू खेल्नेछौँ।
हुन्छ।
ओके, सो गाउँ खाने प्रश्न हो, I think सकिन्छ,
ए हजुर, खै कहिले त्यो गरेको छैन, के हो कस्तो खेल्यो, हस् हुन्छ,
जाउँ है त है। ओके, पछाडिबाट पढ्दा कुकुर, अगाडिबाट पढ्दा भगवान, त्यो के हो?
थाहा भएन, पास।
हस्, थोरै सोचौँ। गड, जिओडी गड, डिओजी।
डग, थाहा भएन, एकछिन है।
एन्सर नै मैले भनिसकेँ,
ए ए ए ए ए ए अन्त हो, गड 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 गड।
एन्सर नै गड भयो, पछाडिबाट भयो। अर्को छ है त, यस्तै यस्तै छ यो पनि।
हस्, एउटै पनि नमिलाउने हो क्या मैले त, एउटै नमिलाउने हो कि क्या हो?
हजुर, होइन होइन, केही छैन। सो अर्को पनि छ बट यस्तै यस्तै छ, योबाट तपाईँले आइडिया पाइसक्नुभयो। अर्को छ, त्यो कुन चिज हो जुन महिलाको अगाडि हुन्छ र गाईको चाहिँ पछाडि हुन्छ?
यो पनि पास।
वर्ड छ क्या यो, कुनै एउटा वर्ड छ।
के हो यो, के हो भन्नु प्लिज.
त्यो कुन चिज जो महिलाको अगाडि गाईको पछाडि भने चाहिँ W वुमनको अगाडि सिओडब्लु काउको पछाडि।
Pass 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 pass.
अर्कोमा जाउँ है त। ल यो खालको छोडिदिउँ, अर्को डिफ्रेन्टवालामा जाउँ अब हामी, डिफ्रेन्ट जोनमा।
हस् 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 हस्।
मसँग सहरहरू छन् तर घरहरू छैनन्, मसँग पहाडहरू छन् तर रुखहरू छैनन्, मसँग पानी छ तर माछा छैनन्, म को हुँ?
सहरहरू छन्, घरहरू छैन, पहाडहरू छन्, रुखहरू छैन, पानीहरू छन्, माछाहरू छैन। के हो यो? झन् झन् अप्ठ्यारो रहेछ यो त। एउटै एउटै नमिलाउने रहेछ। पास।
नक्सा।
ए
अर्कोमा जाउँ।
हस्।
ओके। म प्वाक जस्तै हल्का छु तर सबैभन्दा बलियो मानिसले पनि मलाई एक मिनटभन्दा बढी रोक्न सक्दैन।
सास।
वाउ, मिलाउनु भयो त।
Thank you.
ल नेक्स्ट है, कुन तास खेल्न मिल्दैन?
हस्। तास,
या
कुन तास खेल्न मिल्दैन? खेल्न नमिल्ने तास हुन्छ? म त अहिलेसम्म खेलेको छैन खेल्न नमिल्ने तास।
खेलेकै छैन।
तास ए
बतास। ल Thank you हजुरलाई पनि।
thank you.
सो अब
5वटा कि 6वटा सोध्नुभयो?
यतिमै रोकेँ मैले, अब धेरै फ्लोमा नजाउँ।
ए
अब हामी फेरि गीतै सुनौँ। यस्तो राम्रो गायक हामी माझ हुनुहुन्छ, हामी गीत नै सुन्न चाहन्छौँ अझै तपाईँबाट एउटा।
हुन्छ, धेरै सङ्गीतको गीत सुनाउँछु। बचन राईको शब्दमा मैले सङ्गीत गरेको गीत हो, बजारमा अहिले लुङटुक क्रिएसनमै छ। आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा, मनैमा मिले के भो र जारी पो तिर्नलाई, हुन्छ चाहिँ भन एकचोटि भगाउँछु तिमीलाई, हुन्छ चाहिँ भन एकचोटि भगाउँछु तिमीलाई, के साह्रो राम्री देखेको ढुङ्ग्री र मुन्द्रीमा, आँखै पो लाग्ने हो कि गाँठे पहिलो भेटैमा। Thank you very much.
Thank you so much, यो समयको लागि विशेष धन्यवाद दिन चाहन्छु। गीत आएको छ होइन, अब यो गीतलाई लिएर अन्तिममा हेर्ने दर्शकले हेरिसक्नुभयो, नहेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हजुर, नयाँ भर्जनमा रोशन राईको आवाजमा रेकर्डिङ भएको छ धोका दियो तिमीले। आजभन्दा 35 वर्ष अगाडि रेडियो नेपालमा रेकर्ड भएको गीत, सुकमित गुरुङ नानाको आवाज, शान्तिराम राईको सङ्गीत प्राज्ञ र बुद्धवीर लामा वरिष्ठ गीतकारको शब्दमा रहेको यो गीतलाई लुङटुक क्रिएसनबाट हेर्न सक्नुहुनेछ दर्शक श्रोताहरूले। राम्रो नराम्रो प्रतिक्रिया रोशन राईलाई सल्लाह सुझाव पनि दिनुहोला, किनभने यहाँहरूको सुझाव बिना म अब अधुरो रहनेछु है। त्यसले गर्दा म सिक्दैछु, सिक्ने क्रममा छु। यहाँहरूकै सल्लाह सुझाव नै मेरो लागि एउटा पाठशाला हुनेछ। त्यसो भएको हुनाले गर्दा लुङटुक क्रिएसनलाई सब्सक्राइब पनि गरिदिनुहोस् र एकचोटि सुनि पनि दिनुहोस् धोका दियो तिमीले भन्दै धन्यवाद दिन चाहन्छु र सूत्र टिभी इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति राम्रो होइन कुरा गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much.
Thank you so much sir.